बेहोस।
तपाईँ अहिले चाहिँ फाँसी किन लाउनु लाग्यो?
भन्दा छिटो चाहिँ नहेरे भए यसको आज यिनै लास।
तपाईँले यो सल बाँधेर झुडिएर के गर्न लागेको थियो?
छैन।
यसरी झुडिएर हुन्छ?
अहिले मम्मी झन् फाँसी लाउन आँटेको थियो।
बुढो नै मार्न खोज्ने, अर्काको ठाउँ स्वाट स्वाट पसेर मान्छेको घाँटी घाँटी पक्डिने।
उहाँले मलाई बोलाउनु भयो, उहाँले मलाई बोलाउनु भयो, उहाँले जिम्मा लिनुहुन्छ मेरो।
मम्मीले छाडेलो।
यत्रो छ बच्चा बच्ची, यो चारवटा बच्चा बच्ची छ। अब यो बिजोग यिनीहरूले पो दुःख पाउने भयो त, अरू त केही होइन।
सल थियो अनि यसमा बाँधेर घाँटीमा बाँध्ने थियो अनि म यहीँ उभिरहेको थिएँ बाहिर।
मलाई यति आज यति झुन्नेको भए मलाई के हुन्थ्यो बाबु भन्नु त, यहाँ त म त राख्नै सक्दिनँ।
कसैको जिम्मा कसैले लिन सक्दैन है। यहाँ यो जिम्मा लिने कुरोले चाहिँ झगडा गर्ने काम नगर्नु। म भर्खरै पुलिस बोलाएर त्यो दाइलाई मैले झिकाइदिन्छु नि भित्र। सबै चोट आजको है तपाईँको? यो सबै चोट आजको को 8 बज्न लागिसकेको छ।
हिजोको।
यो अवस्थामा कोटेश्वरको महादेव स्थानबाट मलाई एउटा फोन आयो। तपाईँ चुप्प लाग्नु है।
हेर्नु कस्तो दुखे, कस्तो यस्तो घाउ भएको छ दाइ।
पाट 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 बोल्ने होइन, एकजना बोल्ने एकजना सुन्ने। बिस्तारै होइन, आरामसँग। हामी तपाईँलाई केही गाली गर्न आएको छैनौँ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
लामो समयदेखि बस्दै गरे उहाँहरू चाहिँ
4 वर्ष
4 वर्ष भयो यहाँ बसेको। अनि मलाई त दुखी गरी बिचरा अलिक सस्तो भाडामा होस् भनेर राखेको। अनि मलाई तैँले जिम्मा लिएर के गर?
कसैको जिम्मा कसैले लिन सक्दैन है। यहाँ यो जिम्मा लिने कुरोले चाहिँ झगडा गर्ने काम नगर्नु। म भर्खरै पुलिस बोलाएर त्यो दाइलाई मैले झिकाइदिन्छु नि भित्र है।
कसरी झिकाइदिन्छु? कसरी?
त्यो बोल्ने त्यही तरिका। तपाईँ बढी नबोल्नु त तपाईँलाई के भएको छ? पुलिसलाई बोलाउनु न त, यहाँ अरूसँग किन झगडा गर्ने? यहाँ बोल्ने तरिका त्यही हो। तपाईँले जिम्मा लिन सक्छ कसैको? अहिले म घर जाँदैछु, मेरो जिम्मा तपाईँले लिन सक्नुहुन्छ? म मेरो बाटोमा के हुन्छ भनेर उहाँ दिदीले मलाई बोलाउनु भयो, उहाँ दिदीले मलाई बोलाउनु भयो, उहाँले जिम्मा लिनुहुन्छ मेरो।
भाइ तपाईँ नरिसाउनु, कुरा
बुझ्नुपर्छ, सबैले कुरा बुझ्नुपर्छ। त्यो
पहिला कमला के बोलेर गएको सोध्नु त।
बोल्ने तरिका चाहिँ भएन।
कसरी पुलिस, त्यस्तो पुलिसको जिम्मा हुन्छ?
भाइलाई मैले बोलाएको यहाँ
मिडिया बोलाएर भोलि नै पठाउने भनेर
त्यस्तो गरे पनि भाइ तपाईँलाई मैले कति फोन गरेर कति रिचार्ज
भनेको उपचारलाई बिस्तारै
सिर्जनाको रिचार्ज थिएन, मैले 100 रुपियाँ हालेर कमला ल्याऊ गर। हामी कति गरेको छु उसको कमला खालि उल्टा आउँछ कुरो गर्न।
गरेछ।
भने सुरक्षा उपचार गरी जाऊ भनेको मैले त्यही भएर यिनीहरूलाई रिस उठेछ क्या, यो बस्ने भई फेरि राख्ने भई भनेर उसलाई रिस उठेको।
ए जान्छ घर
कहाँ जा त भनेको मैले बरु सहयोग लिएर उपचार गरेर बिस्तारै लैजाला नि त।
कहाँ जा त?
यस्तो मान्छे गाडीबाटै हाम फाल्न सक्छ, गाडीको मान्छेलाई हातपात गर्न सक्छ बिचरा।
अब हस्पिटल उ गर्नु पर्यो, हस्पिटल लाएर अनि घर र उसको बुढाले नि म यो खर्च नभएर नाजुक खान पाएन, घरै लान्छु
मैले त्यही भने हस्पिटल जाऊ।
भनेर भाइ हामीले 2000 दिन्छु, माटर लिएर जाऊ हस्पिटल, बुढीलाई चेक गराऊ भने। बच्चालाई उसको मैले खाना दिँदैछु, माटरलाई खाना दिँदैछु, सोध्नु। तिमी उल्टा कुरो गर्छौ त रिस उठ्छ मलाई। म भन्छु न
उसले जिम्मा लिन्छ भन्छौ, तिमीहरू जिस्काइरहन्छौ कचम कचम दिनभरि घर बसेर
दिनभर उसको बच्चा हेर्ने हामीले।
एउटा कुरो भनिहाल्यो, कुरा नि तैँले नि बुझ, उसले नि बुझ्नु। आज यहाँ छुनेर आज एकछिन नहेरेको भए मान्छे यतै राख्दा हुन्छ बाबु, यतै राख्दा हुन्छ। के गर्नु, मलाई यो कति टेन्सन बिजोग।
बिस्तारै होइन, आरामसँग। हामी तपाईँलाई केही गाली गर्न आएको छैनौँ।
गरेको छ यो सबै मान्छे।
कसले बेहोस गर्यो?
यो सबै कोठाको मान्छे, यो सबै
कसले कोतारेको?
यो सबै कोठाको मान्छे दाइ। आज सबै घाउ देख्नु।
बेहोस करके आ कस्तो मैले रगत त्यसमा से यताको रगत निकाल के रगत ले गएको छ।
छोडिदिनु, हात छोडिदिनु त।
हेर्नु त दाइ।
हजुरको नाम के हो मलाई भन्नु त?
मेरो नाम सकिना हो।
तपाईँ कति राम्री, तपाईँ राम्री हुनुहुन्छ।
मेरो बच्चा सच्चा यत्रो सानो सानो बच्चा छ, अब यत्रो सानो सानो दाइ बच्चा छ।
चारवटा बच्चा छ। अनि के भयो आज तपाईँहरूलाई झगडा किन गरे?
मैले गरेको छैन झगडा, त्यसले बेहोस करके मैले।
कसले बेहोस गरेको?
त्यसले कोठाको मान्छे।
किन बेहोस गरेको?
मैले बेहोस गरेको थियो के, म सुतेको थियो त बेहोस करके त्यसमा से लाठी खर्कोच खर्कोच निकाल के रगत लगेको छ त्यही कोठाको
कसले? त्यो हो
होइन,
मान्छे दाइ।
ल एकछिन है, म उहाँलाई सोध्छु है, तपाईँ चुप्प लाग्नु है।
यतिको पानी
हेर्नु कस्तो दुखे, कस्तो यस्तो घाउ भएको छ दाइ।
दुख्छ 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 दुख्छ।
उठ्नु बस्नु हुँदैन, उठ्नु हुँदैन, उठ्नु बस्नु पनि।
ओ छोरालाई कति वर्ष कि हुनुभयो तपाईँ? 24। तिमी जेठो हो? जेठो छोरा?
20-25।
तिमी जेठो छोरी।
छोरी छोरी
तिम्रो नाम के?
आलिया।
आलिया। तिम्रो नाम?
मेरो नाम इसान।
तिम्रो नाम कहाँ हो?
यो अलि बोल्ने।
अफसाना नाम हो।
अप्सना। चार चारवटा बच्चा छ। कति भयो उहाँ बिरामी भएको?
यो त पहिल्यैदेखि बिरामी छ, अहिले त एक हप्ता भयो अहिले बिरामी भएको।
10 दिन भइसक्यो, 8-10 दिन।
के हुन्छ बाबु मम्मीलाई? के भयो, के बिरामी हो?
मम्मीले छारे रोग।
बताउँछ, बताउनु त, बताउनु त नानी,
छारे रोग।
छारे रोग।
के अरू के के गर्नुहुन्छ मम्मीले? अहिले के के भयो यहाँ भन त?
कसरी कसरी गर्छ मम्मीले भन्नु न।
भन्न त के के कौन कौन मान्छे थियो, कौन कौन मान्छे
अहिले के गर्नुभयो मम्मीले यहाँ?
अहिले मम्मी झन् फाँसी लाउन आँटेको थियो।
फाँसी लाउन? के किन चाहिँ भनेर सोद्धाखेरि के भन्नुभयो मम्मीले?
त म
मम्मीले मर्न आँटेको थियो।
मैले किन बोलाएँ क्या यसलाई
पर्दैन।
ओ तपाईँहरू चाहिँ बाहिर कति बोलेको हो बाहिर त
लखटिहाल त भाइ, एकचोटि आएर यो दुइटालाई ठिक पार्नु पर्यो। त्यो दुइटै आइमे आइमेलाई करे यहाँ गफ गर्नै नदिने भए।
किन यस्तो गर्छ
मान्छे
मैले भाइलाई बोलाएको
उठी बास
उठे भएपछि कहाँबाट हुन्छ त?
बुझेको छैन।
कोही त कम हुनु पर्यो त।
मैले यहाँ कुरा गरेँ उनीहरूलाई राख्ने भयो भनेर आगो बोलेछ त। ल
एकजना चाहिँ कम हुनुपर्छ कि सबैजना एउटै पाट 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 बोल्ने होइन, एकजना बोल्ने एकजना सुन्ने
तिनीहरूलाई नजाउला, छोड्दे। ऊ बोल्यो भने म कराउँछु, चुप।
ल ठिक छ भाइ, उता
उता उता
हुने। सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। रातको 8 बज्न लागिसकेको छ। यो अवस्थामा कोटेश्वरको महादेव स्थानबाट मलाई एउटा फोन आयो। फोन आइसकेपछि चारवटा बच्चा छ, यो मेरो साथमा यतातिर हेर्नुहोस्, चारवटा बच्चा छ। श्रीमान श्रीमती, एउटा कोठा यस्तो कोठा छ कि जुन कोठामा मान्छे राम्रोसँग बस्न सक्दैन, राम्रोसँग खान सक्दैन, यो अवस्थाको कोठा छ। चार चारवटा बच्चा काखैमा छ। तपाईँ बिरामी हुनुहुन्छ,
मैले बेहोस
तपाईँ अहिले चाहिँ फाँसी किन लाउनु लाग्यो?
त मैले घाउ भएछ, उठ्नु बैठ्नु हुँदैन, रिस उठेको छ, त्यसले गरेको छ।
त्यो गर्न हुन्न। रिस उठेपछि आफूले चिसो पानी
मैले बेहोस गरेको छ, बेहोस करके रगत ए
कसैले गरेको छैन, कसैले।
यो सोच्ने
पनि गरेको छ, ए पनि गरेको छ, उता कोठाको पनि मान्छे गरेको छ, उता कोठाको मान्छे गरेको छ, उता कोठाको मान्छे, पुरा कोठाको मान्छे गरेको छ।
ए हो के हो, यो छिमेकीले नै टर्चर दिने रहेछ क्या यहाँ।
टर्चर दिएको अहिले मैले
तपाईँलाई पिट्छ पनि? कसले पिट्छ तपाईँलाई?
पिटेको छैन, त्यस्तो पिटे सिटे
ए सबै मान्छे, ए पनि ऊ कोठाको पनि मान्छे।
ल यता सुन्नु, सुन्नु त, हजुरको छोराछोरीको माया लाग्छ कि नै?
पिट्न त पिटे त्यस्तो छैन।
अब के गर्ने दाइ, यत्रो मलाई उठ्नु बैठ्नु हुँदैन, यस्तो गरेको छ मैले।
नै माया लाग्छ?
कस्तोसित कुदेको
लाग्छ त,
अनि माया लाग्छ भने अनि यसरी बच्चा बच्ची, सानो साना बच्चा बच्ची छन्, मर्छु भनेर यहाँ झुडिन खोज्ने होइन नि त।
लाग्छ, किन लाग्दैन?
यस्तो मरेर मात्रै केही काम छैन, फाइदा केही पनि छैन। तपाईँलाई त शान्त होला, यो हेर्नु त यता।
मैले हेर्नु कस्तो घाउ गरेको छ, त्यहाँ लाठी खर्कोच खर्कोच
के के भन्छ पागल
होइन
निकालेको छ रगत, रगत
छैन, यो सोचिरहेको छु
छैन
निकालेको छ,
मात्र, यति
छैन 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 छैन।
निकालेको छ रगत।
सोचेको मात्र।
कति भयो उहाँलाई यस्तो भएको? तपाईँ श्रीमान है?
अहिले आज 9 दिन भयो, आज मिलाएर।
हजुर
बिरामी भएको मात्रै 9 दिन भयो आज?
होइन, पहिलादेखि छ दाइ।
के रोग हो उहाँलाई? डिप्रेसन हो?
यसको डिप्रेसन पनि छ, छारे रोग छ।
दुइटै छ। अनि यो कोता तपाईँको अनुहारभरि कसले कोतारे?
समात्नलाई अब भागिरहेछ बाहिर बाहिर।
ए समात्दाखेरि तपाईँसँग झगडा भयो।
अनि
उसले भन्छ कि म मरौँ अथवा बुढी मारौँ पनि मलाई सुख छैन, तनाव छ, मलाई यो तनाव दिई
किन तपाईँलाई चाहिँ त्यस्तो?
मलाई त के हुन्छ भने उसको कारण म पनि काम गर्छु दाइ, सिलाइ गर्छु उता बाहिर कुपन टोलतिर।
मलाई धेरै नै
अहिले मैले अब यसलाई हेरौँ कि म काम पो जाउँ, काम पनि म गरेको छैन, बसेको छ घरमा पनि।
आज चाहिँ के कुरामा चाहिँ चर्काचर्की भयो?
के भएछ छैन, एकछिन ठिक बस्छ, एकछिन आफै बोल्छ।
एक हप्तादेखि यो बसिरहेको क्या, कुदेर यहीँसम्म बसिरहेको छ नि।
एक हप्तादेखि यस्तो भएछ।
अहिले चाहिँ आफै मर्छु भनेर पास लाउन खोज्यो,
म यहीँ बाहिर उभिएछ
टोइलेट जाँदाखेरि खतम, झन्डै
लगाइसकेको?
होइन, यो सल यस्तो सल थियो, अनि यसमा बाँधेर घाँटीमा बाँध्दै थियो।
नहेरे भए आज
अनि म यहीँ उभिरहेको थियो बाहिर, अनि तलको चुकुल आएछ, अनि हामी खुट्टाले हानेर, अनि अर्को पनि फुच्चाहरू थियो, तिनीहरू हानेर अनि मैले यति गरेको।
अनि के भन्नुहुन्छ उहाँले तपाईँसँग कुराकानी गर्दाखेरि यो चाहियो त्यो चाहियो केही माग गर्नुहुन्छ?
त्यस्तो त भने छैन, तर घर चाहिँ पहुँचाइदियो भन्छ, त्यस्तो पनि भन्छ।
अनि दाइ तपाईँलाई यति थाहा हुँदा हुँदै हेर्नु त यो चार चारवटा बच्चा बच्ची किन जन्माएको?
के गर्ने त? मैले यो बात बोलेको छ दाइ कि मैले अब मैले किन यस्तो काम गरेको छ, मैले कोठा गाउँतिर पुगाइदिनु, त्यसले भनेको छ।
तपाईँ ठिक छ, तपाईँ उहाँको उपचार गर्नुपर्छ होइन, तपाईँले पनि, तपाईँ त ठिक हुनुहुन्छ नि, उहाँ त बिरामी भयो, तपाईँ ठिक मान्छेले पनि यस्तो सोच्नुहुन्न हेर्नु है।
हजुर, म त सोचेको छैन नि दाइ।
बच्चा बच्चीहरू छ, बच्चा बच्चीलाई हेर्नु पर्यो, सम्झाउनु पर्यो। तपाईँहरू काम गरेपछि त पैसा त आउँछ होला त तपाईँलाई।
कस्तो जिउ
आउँछ दाइ, अलिअलि
पैसा कति
थरथराइरहेछ,
आउँछ।
कमाउनुहुन्छ महिनामा?
हेर्नु कस्तो थरथराइरहेछ।
त्यति त कहाँ कमाउँछ दाइ,
लगभग कति कमाउनुहुन्छ? 12-15 हजार दिनको कति हुन्छ?
अब हामी दिनको कमाउँछ मात्रै, दिनको त्यही 500 600 यस्तो हुन्छ।
भनेपछि त लगभग लगभग 15-16 हजार हुँदो रहेछ महिनाको। उहाँलाई औषधि गर्नु भएको छैन चेकअप?
औषधि त पहिले गराएको दाइ, उता म काम गर्दाखेरि अलिक खान्छ, कहिले खान्छ।
अहिले औषधि खानु भएको छ किन उहाँले? कुन औषधि चाहिँ खोइ देखाउनु त।
यसले एक हप्ता भयो होला
अनि तपाईँहरूको भाडा चाहिँ कति छ यहाँ तिर्न?
यहाँ छ
जेठदेखिको छ,
कति महिनाको?
यो सबै मान्छे
जेठदेखिको छ,
जेठदेखि
आएको थियो दाइ,
जेठदेखिको?
असार
वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, यत्रो लामो छ।
सबै मान्छे आएको, मैले बेहोस गरेको थियो,
यत्रो लामो छ। त्यही त उहाँको एकदम यहाँ बिजोकै
अनि उहाँले कमाएपछि त तिर्नुपर्ने त पैसा त महिना महिनामा।
होइन दाइ, लकडाउनमा पनि हामी उ भयो, सहयोग लिएर खाएको।
बच्चाहरू यहाँ मन्दिरतिर मागेर खाने,
कुन औषधि हो?
यो त यो घाउ भएको थियो कि फुटाएर, मेन यो हो तपाईँको, यो हो,
त्यहाँबाट यो लुगा लत्ता लुगा पनि अरूहरूले दिएका जोडी
आधा खाने भनेको छ कि एउटा खाने भनेको छ?
यो एउटा खानु पर्ने छ।
पुरै एउटा खाने भनेको छ। दाजु ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
यो ल्याएको थियो, खै
तपाईँलाई चाहिँ मर्नै मन लाग्छ?
अब रिस उठेपछि के गर्ने त?
त्यस्तो गर्नुहुन्न।
मैले भनेको छ मैले गाउँतिर पुगाइदिनु, यस्तो ए पनि मिलेको थियो, मेरो पनि बुढा मिलेको थियो, ए त्यो पनि लाठी खर्कोचके निकालेको छ रगत।
कोसँग मिल्यो? होइन, त्यो कुरा छोडिदिनु। तपाईँलाई गाउँमा लगेर जाने होइन, अब 2-4 दिनसम्म केही नराम्रो नगर्नु।
जाउँदैन गाउँ, गाउँ जाँदैन, म जाउँदैन गाउँ, गाउँ कहाँ जान्छ,
अनि गाउँ जाने भनेको त फेरि भर्खरै कहाँ जाने त? कहाँ जानुहुन्छ भन्नु, म त्यहाँ पुऱ्याइदिन्छु। कहाँ जानुहुन्छ?
जाउँदैन गाउँ।
ठिक भएर यहीँ बस्छु।
कहाँ जानुहुन्छ? ठिक भएर यहीँ बस्नुहुन्छ कि
मैले यस्तो काम गर्नुपर्छ, हेर्नु त, यस्तो मैले बेहोस करके रगत निकालेको छ सबै मान्छे।
के काम गर्नुभयो? होइन, त्यो तपाईँको भ्रम हो कि
छैन त्यो
बुढा श्रीमानले होइन भन्नु,
त्यो पनि बुढा पनि मिलेको थियो, बुढा पनि मिलेको थियो, त्यो पनि कोठाको पनि मान्छे पनि मिलेको थियो,
कोसँग मिलेको? त्यस्तो त छैन होला। त्यस्तो
छैन छैन, उसले जे बोल्छ पौला छ, जे
त्यो पनि मिलेको थियो।
मिले
बोल्छ
को को थियो अरू मान्छे? म पनि थिएँ, यो मान्छे थियो, यो
छैन,
थाहा पाउँछ नि, किन थाहा
त्यो पनि मान्छे त थिएन, थिएन, थिएन।
थिएन, म पनि थिएन, ऊ थियो।
ए पनि थियो, ए पनि थियो, ए पनि थियो, ऊ त्यो पनि थियो, त्यो पनि थियो दाइ।
तपाईँको बुढा त्यो त दिदीहरू हो त। ए के के गरेको तपाईँहरूलाई?
म आफ्ना छोराको क्रिया भनिरहेछ, त्यो पनि थियो, त्यो पनि थियो। मैले बेहोस गरेको थियो, हेर्नु कस्तो फटी दुखिरहेछ, पिटेर रगत निकालेको छ सबै मान्छे।
पिटेको तपाईँलाई?
निकाले छैन, समात्नै नसकिने जसलाई पनि उसलाई मार्न हिँड्ने त
छैन छैन। तपाईँले रिसले जसलाई पनि पिट्न जानुभएछ, मार्न जानुभएछ, त्यो बेलामा समातेको अरे।
सुट पखदिने
कस्तो खुट्टा यस्तो भएको छ,
खुट्टा दुख्छ हेर्नु त, यहाँ घाउ लागेको छ तपाईँलाई,
हेर्नु त
त्यही भाइको भएर
त्यही भएर चिसो छ। अनि यसरी गर्दा त अनि उहाँलाई गाह्रो हुन्छ त बुढालाई, दिनभरि काम गर्नुहुन्छ तपाईँले, यस्तो गर्दाखेरि उहाँलाई गाह्रो हुन्न?
गाह्रो हुन्छ, किन हुँदैन।
अनि हेर्नु त बच्चा सानो छोराछोरी काखमा छ, बिजोग हुन्छ त यिनीहरूको त।
अब त यस्तो अर्का मान्छेको नि माया गर्नुपर्छ कि मैले बेहोस गरेको छ, निकालेको छ रगत, निकालेको छ,
छैन, त्यस्तो केही पनि छैन। तपाईँलाई के चाहियो भन्नु त म दिन्छु।
निकालेको छ, रगत निकालेको छ। यो सबै मान्छे मिलेको थियो।
तपाईँलाई के चाहियो म दिन्छु भन्नु त।
अब के चाहिए नचाहिए केही पनि अब के बताउनु,
कपडा तल तान्नु, यो माथि खुट्टामा राख्नु, यो चिसो भयो ओढेर बस्नु। तपाईँलाई के चाहिएको छ भन्नु, म दिन्छु। के
के दिन्छ
भन भन भाइहरू सहयोगको लागि आउनु भएको छ।
खाना छैन घरमा? खाना छ?
खाना पिना।
चामलहरू छ तपाईँहरूसँग?
छैन नि,
बुढा त 10 दिन
चामल छ, ग्यासहरू
एक एक किलो ल्याउँदै खानु।
भइसक्यो काम गर्नु गए, 10 दिन
छैन।
के के चाहियो भन्नु नि त।
भइसक्यो।
ल तपाईँ ठिक भएको राम्रो मान्छे होइन, राम्रो मान्छेले भन्नु तपाईँलाई के के चाहियो भन्नु त। ल भन्नु।
के चाहिने खाने साने कुरा त्यो पनि त अहिले कम छ।
खाना खानेकुरा कम छ हो?
बुढा गए 10 दिन 15 दिन भइसक्यो काम गर्नु गए, त्यो पनि खाने साने कुरा त अहिले।
कति भयो तपाईँहरू यहाँ बसेको?
मिल्दैन कि
म यहाँ 3 वर्ष भइसक्यो।
3 वर्ष भयो।
हजुर,
3 वर्ष सुरुवाती चरणबाट उहाँको के भएर चाहिँ यस्तो डिप्रेसनमा पुग्नु तपाईँलाई थाहा छैन?
अब यति त थाहा छैन दाइ। म बिहा गर्दाखेरि म औषधि खिलाउँछु, छारे रोग थियो, बेला बेलामा लड्ने ढल्ने यस्तो।
अहिले चाहिँ 9-10 दिन भएछ क्या भाइ।
अनि मैले यहाँ पाटनमा पनि गराएको, यसलाई इलाज गराएको, त्यहीँको औषधि चाहिँ मैले यो औषधि त्यहीँको लेखेको, त्यहीँको म
यो सबै चोट आजकै है तपाईँको?
आज त झन्
यो सबै चोट आजको?
हिजोको
हिजो र
9-10 दिन भयो यसले उ गरेको,
हिजो बिहानको, हिजो बिहानको।
हिजो यहाँ कोठामा आउँदा
सम्हाल्नै सकेको छैन।
दिन यस्तै हो?
कहिले गर्छ कहिले गर्दैन त।
कहिले नर्मल हो, राम्रै हो कहिले?
होइन, ठिक्क बस्छ एकछिन मुख लाएर चुप लाएर, फेरि गाली गर्न थालिहाल्छ, भाग्न थाल्छ।
ए अब एकछिन
अब त्यहाँ त गाह्रो भयो त, ढोका थुनेर भित्र राखौँ भने पनि झुन्डेर मरिदिने हो कि भन्ने डर,
चुकुलै छैन यहाँ झुन्डिएर म त दाउरा काटेँ भनेको है, हात बाँधेर नि सकिँदैन, औषधि
मैले भनेको बरु हात बाँधेर राख भाइ, यताउति उसो चाहिँ नछोड है।
हात बाँधेर पनि हुन्न।
छैन बानेको थियो मैले, छैन बानेको थियो,
हुन्न, कहाँ हात बाँध्छ,
तपाईँ अहिले यहाँ किन झुडिन लागेको त?
छैन झुन्डाएको थियो,
तपाईँले यो सल बाँधेर झुडिएर के गर्न लागेको त यस्तो?
छैन झुन्डाएको।
यसरी झुडिएर हुन्छ?
गाउँ लगाएर छोडेर।
पुग्दैन, केही पनि हुँदैन। उहाँहरूको के छ त अवस्था? अब यो खानासानाको लागि त भइहाल्यो होइन, केही छैन।
यता किचनतिर हेर त, किचनतिर केही छैन, केही छैन, केही छैन किचन आगे यता लैजा त
अब यो चारवटा बच्चा यहीँ सुत्ने होला, यो कपडा पनि छैन, ओछ्याउने कपडा त छैन बिचरा,
त्यही भएर सर यता
हेर्नु त भाइ, यहाँतिर
यस्तो बिजोग।
सुन्नुहोस् न, यसलाई उपचार
भुइँतिर केही छैन,
त्यो मान्छे
1-2 दिन
यस्तो केही नकिचनको
दिन्छ त त्यही
हस्पिटल लगेर चाहिँ इन्डियै
भाँडै छ,
राखेको छ अहिले।
लानुपर्छ। उसले नि लान्छु म काम गर्न पाइनँ भनिरहेछ, यो बिजोग धारी सकिँदैन।
माटली मन्दिरतिर माझ्दै खाँदै हो। अहिले नगर्नु हुन्छ, उपचार लाउँदै
अहिले चाहिँ के भएको दिदी?
के भएको भनेदेखि 9-10 दिन भयो ऊ रुँगिरहेछ, फोहोर बोल्ने, अनि त्यहाँबाट बुढो नै मार्न खोज्ने, अर्काको ठाउँ स्वाट स्वाट पसेर मान्छेको घाँटी पग्डिने जसको पनि यहाँ मलाई कम मलाई जिम्मा दिएको छ नि त यहाँ। मलाई यति आज यति झुन्नेको भए मलाई के हुन्थ्यो बाबु भन्नु त, यहाँ त म त राख्नै सक्दिनँ।
झुन्डी नै लागिसक्नु भएको
लागे होइन यहाँ मान्छे त्यो अघि बोल्ने आइमेहरू सबै ऊ खुट्टो काटेको छ, ढोकाको चुकुलै छैन, डङ्की डङ हानेर छिटो भन्दा छिटो चाहिँ नहेरे भए यसको आज यिनै लास।
हुन्थ्यो,
त्यही भएर मैले आज तपाईँलाई एकदम हृदयदेखि नै सम्झेर संसार भिडियो हेर्छु अनि आइदिनुहुन्छ भनेर यति राति बेलामा मैले बोलाएर अनि म चाहिँ अनिखेरि अब
भर्खरकै हुनुहुँदो रहेछ त फेरि उहाँ त।
भर्खरको छोरछोरी ऊ त्यस्ता छन्, बरु उहाँ आफ्नो घरमा गयो भने यो बिजोक यो दुःख म हेर्न सक्दिनँ क्या, म त यहाँ राख्नै सक्दिनँ। मलाई घरबेटीले पनि टच विदेशबाट आज चाँडो पठाइदिनु भनेको छ।
तपाईँले यस्तो गर्छ त कहाँ राख्न सक्छ?
राख्ने होइन, म सेकेन्डभर उपचार हुन्जेल मात्रै होइन भने म त यहाँ राख्नै सक्दिनँ यहाँ त। अह
तपाईँले 10 दिन बेहोस गरेको छ
तपाईँले गाउँ जानु पऱ्यो नि त, अब
अब
त ठिक छ।
गाउँ लगेर जानुपर्छ।
लाने भनेको छ उसले नि, खर्च नभएर
हजुर, म त लानु भन्थ्यो, तर यस्तो अब
तपाईँको भाडा कति महिनाको तिर्न बाँकी छ?
हामी असार तकले तिरेछ, असारसम्म सके
अहिले भ्वाक्क हान्छु पछाडि
कहिलेसम्म?
तिरेछ, असारसम्म तिरेछ हामी।
पछाडि आएर जन्मी हुँदाखेरि।
असार असार
यहाँ ठोकाइरहेको छन् क्या कुन कुनले, त्यही भएर
भनेपछि त 6 महिनाको बाँकी छ।
20 गते 6 महिना हाम्रो हुन्छ।
कति एक महिनाको?
2500, असोजदेखि चाहिँ 3000
25
3000। लगभग लगभग कति छ उहाँको तिर्नुपर्ने?
सबैले तिरेको छन् लगभग गरेर। उसको के अरे असारदेखिको अब 2 महिनाको 5000, असार साउन 5, भदौ 2500, त्यहाँदेखि उता 3000 दिएछन् सबैले। अहिले त पुस पनि मर्न लागिसक्यो भनेपछि जोडिदिनुहोस् त।
यस्तो गर्नु पर्यो अब दिदी। अब हामीले पनि उहाँहरूलाई यसरी चाहिँ कोठा भाडा तिरेर चाहिँ हामीले उ गर्न सक्दैनौँ होइन। तिर्न सके पनि 1-2 महिनाको हो।
हजुर हजुर हजुर,
अनि यदि खाना नै छैन भने उहाँलाई हामीले खाना उपलब्ध गराउन हाम्रो कर्तव्य हो होइन।
हो त्यही भएर मैले चाहिँ
तर यसरी सबै कुरा त बेहोर्न सकिन्न। अब यसको लागि हामी कुराकानी गरौँला, तर तपाईँले यो मर्ने, फाँसी लाउने, बुढालाई पिटेर हेर्नु, यो कोतारेर
हजुर यसले राख्नै सकेको छैन, हन्डिल
त यस्तो
यो यस्तो गर्नु भएन,
गरेर यताउति एकदम
गर्छ त लगाउँछ त।
यस्तो गर्नु भएन।
त्यसले मान्छे किन करे 10 दिन मैले किन बेहोस गरेको छ?
कसैले केही गरेको छैन, कसैले केही।
कसैले केही गरेको छैन।
आऊ यता आऊ,
एका दिवस चुप
गरेको छ, झुट बोलिरहेछ। चुप, झुठी
चुप न,
आऊ, भयो भयो,
हेर्नु त मुख छोडेको राडी रे रन्डी रे मुख छोडेर मलाई त यहाँ आइसक्छ।
झुठी झुठी।
म त एक
चुप न,
तपाईँले
सेकेन्ड हेर्न
नबोल्न, ते नबोल,
यस्तो गर्छ
मैले हिजोसम्म दुधसम्म किनेर दिएको, अहिले
भयो भयो।
नबोल्न, बोल्न दाइ देखाएको छ त
बिस्कुट किनेर ल्याइदिएँ, म चाहिँ राख्न सक्दिनँ।
यसरी गाली गर्न हुन्न,
हेर्नु सर, अब अलिकति
अनि
त मैले
गाली गर्न हुन्न।
खर्च बर्च मिलाएर
बेहोस गरेको देखि हेर्नु, बोल्नै सक्दैन, बोल्नै सक्दैन।
होइन होइन, मैले देखेँ, मैले बुझेँ, उहाँहरूलाई म गाली गर्छु अहिले, उहाँहरूलाई पनि त्यस्तै गरौँला होइन, तर गाली गर्न हुन्न।
कुरा समातिसक्यो, भनिसक्यो,
हेर्नु त यहाँ यत्रो छ बच्चा बच्ची, यो चारवटा बच्चा बच्ची छ।
मलामा कति कराई होइन, लानै पर्छ त, म त घरमा त राख्नै
अब यो बिजोग यिनीहरूले पो दुःख पाउने भयो त, अरू त केही होइन, यिनीहरूको पो बिजोग हुने भयो त। बिजोग भएकै छ, अब योभन्दा कति बिजोग होस्। ल अब केही नगर्नु, हामी भोलि आउँछौँ है बिहान। झगडा गर्न हुन्न, शान्त भएर खाना खानुहोस्, सुत्नुहोस्।
त यस्तो काम त माना गरिदिनु न,
गर्दैन।
ल तपाईँहरू अब ल तपाईँहरू अब नगर्नु होला यो।
यस्तो काम नगर्नु।
छैन छैन छैन, करा छैन छैन छैन
यस्तो काम गर्छ तर रिस उठ्छ त।
अब म गराउँछु त, नाइ भन्नुभयो उहाँले, अब नगर्नु है कसैले केही पनि।
नाइ, कसैले केही भने छैन उसलाई। किन
त्यही पनि गरेको छ, लट्ठी ल्याएर मैले खर्कोचेर यस्तो गरेको
नबोल्न, फोहोर फोहोर बोल्नु।
छैन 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 छैन, ल भयो, कसैले केही गर्दैन है त। भोलि आउँछौँ हामी है।
गरेको छ।
तपाईँ अब आज त अब यस्तै हो, अब फेरि त्यस्तै हुने होला। राम्रोसँग याद भएर बस्नु, खाना पनि खाने गर्नुहोस्, पीडा पनि गर्नुहुन्न आफूलाई होइन।
खाना नखाएको कति दिन भयो, अनि मैले चाहिँ आज सम्झेर बोलाएर
हजुर,
भोलि आउँछौँ दिउँसो, अनि कुराकानी गरौँला है।
चाहिँ अब यसरी उ गर्नु पर्यो भनेर।
हुन्छ।
हस्।